तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्, कुन मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
होइन, कुन मन्त्री बन्न चाहनुहुन्छ भन्ने यो प्रश्न पार्टीले निर्णय गर्ने कुरा हो। अहिले नै मैले यो मन्त्री बन्न चाहन्छु, त्यो क्यापेबल ममा छ, जुनसुकै मन्त्रालय पनि सम्हाल्न
त्यही त क्यापासिटीकै कुरा गर्दैछु, तपाईँकै क्षमताकै कुरा गर्दैछु, तपाईँको इन्ट्रेस्टको कुरा गर्दैछु।
होइन, हो, होइन,
कुन मन्त्री भयो भने चाहिँ ठिक छ भन्ने स्थितिमा हुनुहुन्छ तपाईँ?
अहिलेलाई कुन मन्त्री भएर ठिक छ भन्ने भन्दा पनि एउटा सांसदको रूपमा जनअपेक्षित चाहिँ काम गर्नको लागि म चाहिँ तयार छु भन्ने मात्रै मेरो एन्सर हो।
रासपाका कतिपय सांसदले म चाहिँ यो मन्त्रालयमा फिट छु है भनेर भनिरहेको अवस्था हो।
हजुर,
तपाईँ कुन क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ भन्नुहोस्?
मेरो शैक्षिक रूपमा मेरो एक्सपर्ट भनेको ग्रामीण क्षेत्रको विकास कसरी गर्नुपर्छ भन्नेमा मेरो एउटा हो, र अर्को भनेको मेरो IT sector हो। IT सेक्टरबाट चाहिँ मैले IT उद्यमी होइन, मन्त्री यो बन्न चाहनुहुन्छ भनेर मैले भन्दै भनिनँ।
भनेपछि सञ्चार मन्त्री, सूचना मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
जस्तै योग्य व्यक्तिहरू मन्त्रालयमा जानुहुन्छ, म जान्छु अथवा अर्को कोही साथी जानुहुन्छ आइटीका सेक्टरमा मेरो
तपाईँको योग्यता सूचनाका क्षेत्रमा, आइटीका क्षेत्रमा हो। यो हेर्ने हो भने तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ होइन?
होइन, चाहनुहुन्छ भन्ने कुरा होइन। एउटा क्यापासिटीको हिसाबले हेर्नुहुन्छ भने एउटा सांसद भएर आइसकेपछि मेरो त्यो क्यापासिटी पुग्छ, तर त्यो चाहिँ पार्टीले गर्ने निर्णय हो कि पार्टीले निर्णय गर्छ।
पार्टीले गर्ने निर्णय एउटा छँदै, दुईटा पार्ट हो क्या यहाँ, दुईटा पार्ट हो।
म जस्तै हो, हजुर
तपाईँको चाहना एउटा, पार्टीको निर्णय एउटा, त्यो दुईटा पार्टमा एउटा पार्ट सोधेँ कि मैले, तपाईँको चाहना के हो भनेर।
हजुर, होइन, अहिलेलाई मेरो चाहना मैले अघि पनि भनिहालेँ, एउटा सांसद हो, सांसदको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्ने चाहिँ मेरो पहिलो चाहना चाहिँ त्यही नै हो।
र पहिलो चाहना अहिले त्यो त सकि नै सक्यो, त्यो जिम्मेवारी पुरा गर्ने अब त्यो सधैँ नै हुन्छ, 5 वर्षसम्म हुन्छ।
हजुर, हो हो,
अब मन्त्रीमण्डल गठनकै बेला भएको हुनाले कुन मन्त्री बन्न चाहनुहुन्छ भनेको मैले।
होइन, यस्तो छ क्या, हजुरले फेरि त्यही घुमाइफिराइ एउटै मात्रै प्रश्न गरिराख्नु भएको छ होइन। मन्त्रीको रूपमा जानको लागि म क्यापेबल छु, तर पार्टीले एक किसिमको एउटा
सांसद बन्ने बित्तिकै क्यापेबल भइसक्नुभयो क्या, त्यसमा कुनै शङ्का भएन। अब तपाईँको चाहनाको कुरा गरेँ क्या मैले, तपाईँ यो मन्त्रालय भयो भने म यो मन्त्रीमा हुन पाएँ भने चाहिँ ठिकै हुन्थ्यो, काम गर्न सक्थेँ भन्ने हुन्छ नि।
त्यो पार्टीले गर्ने निर्णय हो, पार्टीले निर्णय गर्छ, पार्टीको निर्णय अनुसार म अगाडि बढ्छु। र जुन साथीहरू आउनुहुन्छ उहाँ चाहिँ क्यापेबल काम गर्न साथीहरू आउनुहुन्छ र हामीले त्यो क्याबिनेटलाई एकदम सफल बनाउनलाई म आफै बसे पनि अथवा अर्को कुनै साथीहरू कुनै माननीय आउनुभयो भने पनि त्यसलाई सफल बनाउनलाई हामीले कटिबद्ध प्रतिबद्ध भएर आफ्नोमा जुन विज्ञता छ त्यो विज्ञता अनुसार हामीहरू अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।